ओम शान्ति। आज मिति 2082 पौष महिनाको 16 गते बुधबार, तदनुसार 31 दिसम्बर 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, Madhuban holiest of the holy बाबाको घर हो। यहाँ तिमीले कुनै पनि पतितलाई ल्याउन सक्दैनौ। Madhuban holiest of the holy बाबाको घर हो। यहाँ तिमीले कुनै पनि पतितलाई ल्याउन सक्दैनौ। बाबा भन्नुहुन्छ, बच्चे, Madhuban holiest of the holy बाबाको घर हो। यो परमात्मा अवतरण भूमि हो। परमात्मा र आत्मा बीचको मिलनको यो भूमि हो। यस स्थानमा कुनै पनि अशुद्ध व्यक्तिलाई, पतित व्यक्तिलाई मसँग मिलन मनाउन ल्याउन सक्दैनौ। यो बाबाको निर्देशन हो। प्रश्नमा छ, यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छन् उनीहरूका निशानी के हुन्छन्? उत्तरमा छ, 1, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यताले काम लिन्छन्। दोस्रो, रिसाउँदैनन्। तेस्रो, कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन्, आत्मालाई नै देख्दछन्, आत्मा भएर कुरा गर्दछन्। चौथो, स्त्री पुरुष साथमा रहँदा कमल फूल समान रहन्छन्। पाँचौं, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। शिवबाबा भन्नुहुन्छ, यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छ त्यो आत्मा, त्यो ब्राह्मण बच्चा निन्दा स्तुति मान अपमान दुःख सुख हर परिस्थितिमा धैर्य रहन्छ, कहिल्यै पनि कसैसँग रिसाउँदैन, कसैलाई पनि शारीरिक नजरले हेर्दैन, हर समय आफूलाई आत्मा सम्झेर अन्य व्यक्तिलाई नै आत्मिक दृष्टिले नै हेर्ने गर्छ। ऊ स्त्री पुरुष भएर घरमै छ, फेरि पनि गृहस्थमै रहे तापनि ऊ सधैँ पवित्र रहन्छ र यो कलियुगी संसारको कुनै पनि इच्छा उसको मनमा हुँदैन। र जो पवित्र आत्मा छ, इच्छा रहित छ, आशा अपेक्षा रहित छ, धैर्यवान छ, शान्त शीतल छ, यो प्रकारको यस्ता लक्षण भएको बच्चा नै यो ईश्वरीय मिसनमा पक्का छ, निश्चय बुद्धि छ र उसले धेरै सेवा गर्न सक्छ। गीतमा जले न क्यौं परवाना। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, अर्थात् भगवानले पढाइरहनु भएको छ रुहानी विद्यार्थीहरूलाई। ती स्कुलहरूमा जुन बच्चाहरूले पढ्दछन् उनीहरूलाई कसैले रुहानी विद्यार्थी भन्दैनन्। उनीहरू त हुन् नै आसुरी विकारी सम्प्रदायका। पहिला तिमी पनि आसुरी अथवा रावण सम्प्रदायका थियौ। अब राम राज्यमा जानको लागि 5 विकार रूपी रावणमाथि विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ। जसले यो ज्ञान प्राप्त गर्दैनन् उनीहरूलाई सम्झाउनु पर्छ, तिमी रावण राज्यमा छौ। शिवबाबा भन्नुहुन्छ, जसले यो ज्ञान बुझेको छैन, आत्मा अनुभव गरेको छैन, शिवबाबालाई आफ्नो दिव्य नेत्रले देख्ने बुझ्ने गरेको छैन, उनीहरूलाई तिमीले सम्झाऊ, तपाईँहरू त रावणकै राज्यमा हुनुहुन्छ। आफै बुझ्दैनन्। तिमीले आफ्ना मित्र सम्बन्धी आदिलाई भन्छौ, तिमीले बेहद, अच्छा, हामीले बेहदका बाबासँग पढ्छौँ, तर उनीहरूले निश्चय गर्छन् भन्ने होइन। जतिसुकै बाबा भने पनि वा भगवान भने पनि निश्चय गर्दैनन्। नयाँलाई त यहाँ आउने हुकुम छैन। चिठी बिना वा नसोधिकन त कोही आउन पनि सक्दैन, तर कहीँ कहीँ कोही आइपुग्छन्। यो पनि कायदाको उल्लङ्घन हो। बाबा भन्नुहुन्छ, विशेष मधुबन पावन भूमिमा, त्यो परमात्मा अवतरण भूमिमा नसोधिकन चिठी बिना कोही पनि आउनु हुँदैन। फेरि पनि कोही कोही आइपुग्छन्। यो कायदाको विरुद्ध हो। एक एकको पुरा समाचार नाम आदि लेखेर सोध्नुपर्छ। यिनलाई पठाइदेऊ, फेरि बाबा भन्नुहुन्छ हुन्छ पठाइदेऊ।
यदि आसुरी पतित दुनियाँका विद्यार्थी रहेछन् भने बाबाले सम्झिनुहुन्छ, त्यो पढाइ त विकारी पतितले पढाउँछन्, यहाँ ईश्वरले पढाउनुहुन्छ। यो संसारभरि जति पनि मानिसले पढाइ पढ्दछन्, जुन जुन विषयमा पढे तापनि पढाउनेवाला टिचर पनि मानिस नै हुन्छ, यही संसारकै हुन्छ। तर हामी ब्राह्मण बच्चाहरूलाई परमात्मा परमधाम निवासी शिव बाबाले पढाउनुहुन्छ। त्यो पढाइबाट पाई पैसाको दर्जा मिल्छ। कसैले धेरै ठुलो परीक्षा पास गरे पनि फेरि कहाँसम्म कमाइरहन्छन् र विनाश त सामुन्ने छ। प्राकृतिक प्रकोप पनि सबै आउनेछन्। यो पनि तिमीले बुझेका छौ। जसले बुझ्दैनन् उनीहरूलाई बाहिर बैठक कोठामा बसालेर सम्झाउनु पर्छ। यो हो ईश्वरीय पढाइ। यसमा निश्चय बुद्धि नै विजयी हुन्छन्, अर्थात् विश्वमा राज्य गर्छन्। रावण सम्प्रदायकाले त यो जान्दैनन्। यसमा धेरै होसियारी चाहिन्छ। अनुमति बिना कोही पनि भित्र आउन सक्दैन। यो कुनै घुमफिर गर्ने ठाउँ होइन। शिवबाबा भन्नुहुन्छ हैन, यो मधुबन घुमफिर गर्ने मात्र ठाउँ होइन। नसोधिकन कोही पनि यहाँ आउन मिल्दैन। यहाँ आउनको लागि, बाबासँग मिलन मनाउनको लागि तिमी आउनेवाला बच्चाहरू पनि पवित्र भएको हुनुपर्छ। केही समयमा नियम कडा हुँदै जानेछ, किनकि यो हो परम पवित्र स्थान। शिव बाबालाई रुद्र पनि भन्दछन् नि, यो रुद्र सभा हो। केही समयमा नियम कडा हुँदै जानेछ, किनकि यो हो परम पवित्र स्थान। शिव बाबालाई इन्द्र पनि भन्दछन् नि, यो इन्द्र सभा हो। औँठीमा 9 रत्न पनि लगाउँदछन् नि, ती रत्नहरूमा नीलम पनि हुन्छन्, पन्ना मणिक पनि हुन्छन्। यी सबै नाम राखिएका हुन्। परीहरूका पनि नाम छन् नि। तिमी परीहरू उड्ने आत्मा हौ, तिम्रै वर्णन छ। तर मानिसहरूले यी कुरा केही पनि बुझ्दैनन्। शिव बाबा भन्नुहुन्छ, तिमी सङ्गम युगमा ब्राह्मणहरूले सूक्ष्मवतन परमधामलाई सैर गर्न सक्छौ, आफ्नो मन बुद्धिको विमानबाट त्यहाँ उड्न सक्छौ। वास्तवमा इन्द्र सभामा रहने परीहरू तिमीहरू हौ, तर यो कुरा मानिसहरूले बुझेका छैनन्। औँठीमा पनि रत्न राख्दा त्यसमा कुनै पुष्पराज, नीलम, पेरुज आदि हुन्छन्। कुनैको दाम 1000 रुपियाँ त कुनैको दाम 10-20 रुपियाँ। बच्चाहरूमा पनि नम्बरवार छन्। कोही त पढेर मालिक बन्छन्, कोही फेरि पढेर पनि दासदासी बन्दछन्। राजधानी स्थापन हुन्छ नि, त्यसैले बाबा बसेर पढाउनुहुन्छ। इन्द्र पनि उहाँलाई नै भनिन्छ। यो ज्ञान वर्षा हो। शिव बाबाले हामीलाई हैन सम्पूर्ण कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्न वशीकरण मन्त्र दिनुहुन्छ र शिव बाबाले हामीलाई ज्ञानको वर्षात पनि गर्नुहुन्छ। त्यसैले शिव बाबालाई इन्द्र पनि भनिन्छ भने बाबा मिलनको स्थान मधुबनलाई इन्द्र सभा भनिन्छ। त यस इन्द्र सभामा तिमीले जो कोहीलाई ल्याउन सक्दैनौ, यहाँ ज्ञानको वर्षात हुन्छ भनेर बाबा सम्झाउनुभयो। ज्ञान त बाबा सिवाय अरू कसैले दिन सक्दैन। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। ईश्वरले पढाउनुहुन्छ, यो निश्चय भयो भने त्यो पढाइलाई छोड्दैनन्। जो हुन्छन् नै पत्थर बुद्धि, उनीहरूलाई कहिले तीर लाग्दैन। आएर चल्दा चल्दै फेरि गिर्छन्। बाबा भन्नुहुन्छ ज्ञान सुन्दा सुन्दै चल्दा चल्दै फेरि गिर्न पुग्यो, विकारमा फस्न पुग्यो भने उसको बुद्धि विपरीत हुन्छ, अर्थात् पत्थर बन्दछ। 5 विकार आधा कल्पका शत्रु हुन्। मायाले देह अभिमानमा ल्याएर थप्पड मारिदिन्छ, फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। यो मायालाई जित्न धेरै कठिन छ, एउटै थप्पडले गिराइदिन्छ। यो पाँच विकार आधा कल्पसम्म हाम्रो आत्मामा बसेर आफ्नो राज्य गरेको थियो। अब त्यसै विकारलाई जित्नको लागि धेरै मेहनत गर्नुपर्छ, लामो समयको राजयोगको अभ्यास हुनुपर्दछ। तर कति बच्चाहरू आश्चर्यवत ज्ञान सुन्दा सुन्दै अनौठो लाग्ने तरिकाले उनीहरूले ज्ञान सुन्दछन्, सुनाउँदछन्, केही समय ज्ञान योगको बाटोमा चल्दछन् र एक दिन गल्ती गरेर गिर्न पनि पुग्छन्। आश्चर्यवत भागन्ती पनि हुन्छ। मायाको एक थप्पड लाग्यो, ऊ गिरिहाल्यो। सम्झिन्छन् हामी कहिले गिर्दैनौँ, फेरि पनि मायाले थप्पड लगाइदिन्छ। यहाँ स्त्री पुरुष दुवैलाई पवित्र बनाइन्छ। त्यो त ईश्वर सिवाय अरू कसैले बनाउन सक्दैन। यो हो ईश्वरीय मिसन। बाबालाई खिबैया पनि भनिन्छ। तिमी हौ डुङ्गा, खिबैया आउनुहुन्छ सबैको डुङ्गालाई पार लगाउन भन्दछन् पनि। सत्यको डुङ्गा हल्लिन्छ तर डुब्दैन। कति धेरै मठ पन्थ छन्। ज्ञान र भक्तिको मानव लडाइँ हुन्छ। कहिलेकाहीँ भक्तिको पनि विजय हुन्छ, आखिरमा त ज्ञानकै विजय हुन्छ, हैन? बाबा भन्नुहुन्छ संसारमा एकतर्फ भक्तिको डुङ्गा छ, भक्तिको पक्ष छ भने अर्कोतर्फ ज्ञानको पक्ष छ। कहिले कहिले भक्तिले जितेको पनि हामी देख्छौँ, तर अन्तमा जित ज्ञानको नै हुनेछ। भक्ति मार्गमा हेर कति ठुला ठुला योद्धा छन्, ज्ञान मार्गमा पनि कति ठुला ठुला योद्धा छन्। अर्जुन, भीम आदि नाम राखेका छन्। यी सबै कथाहरू त बसेर बनाएका हुन्। गायन त तिम्रो नै हो। यो सङ्गम युगमा हामी ब्राह्मण आत्माहरू पाँच विकारसँग युद्ध गर्दैछौँ। जो धेरै मजबुत छ उसलाई बाबा भन्नुहुन्छ महारथी। र बाँकी जति पनि शास्त्रमा कहानीहरू लेखिएको छ, श्री बाबाले भन्नुभयो यो त बसेर बनाइएको हो, वास्तविक घटना सङ्गम युगको हो। गायन त तिम्रो नै हो। तिमीले अहिले हिरो हिरोइनको पाठ खेलिरहेका छौ। यस समयमा नै युद्ध चल्छ। जबदेखि हामी श्री बाबाको ज्ञानको बाटोमा हिँड्न सुरु गर्यौँ तबदेखि हामी योद्धा बन्यौँ। हाम्रो मानसिक अवस्था हर समय आफ्नै सङ्कल्प विकल्पमा युद्ध गरिरहेको हुन्छ। कुनै समयमा व्यर्थ सङ्कल्पले सताउँछ त कुनै समयमा समर्थ सङ्कल्पले हामीलाई हिम्मत पनि दिलाउँछ। यो आन्तरिक युद्ध हो। थर्ड क्लास त बस्न सक्दैनन्। तिमीहरूमा पनि धेरै छन् जसले यी कुरा बिल्कुलै बुझ्दैनन्। जो राम्रा राम्रा हुन्छन् उनीहरूलाई नै तीर लाग्छ। थर्ड क्लास त बस्न सक्दैनन्। दिन प्रतिदिन धेरै कडा कायदा हुँदै जान्छ। पत्थर बुद्धि जसले केही बुझ्दैनन् उनीहरू त यहाँ बस्नु पनि अनुचित हो। शिव बाबा भन्नुहुन्छ जसले केही पनि बुझ्न सक्दैन, आत्माको अनुभव गर्न सक्दैन, जसले शिव बाबाको श्रीमतलाई मर्यादालाई पालन गर्न सक्दैन, ऊ यहाँ बस्नु पनि अनुचित हो। यो हल परम पवित्र स्थान हो। पोपलाई पवित्र भन्दछन्। यहाँ बाबा त हुनुहुन्छ परम पवित्र। बाबा भन्नुहुन्छ मैले यी सबैको कल्याण गर्नु छ, यी सबै विनाश हुनेछन्। यो पनि सबैले कहाँ बुझ्दछन् र सुने पनि एक कानले सुनेर अर्को कानबाट उडाइदिन्छन्। बाबा भन्नुहुन्छ बच्चे यो कलियुग अब जाँदैछ, तर कति बच्चाहरूले सुनेको नसुने गरिदिन्छन्। एक कानबाट सुनेर अर्को कानबाट निकाले जस्तै गर्दछन्, त्यसमा विश्वास गर्दैनन्। र त्यो विश्वास नहुनको कारणले समयभित्रै पुरुषार्थ गरेर आफूलाई पावन बनाउने मेहनत गर्दैनन्। न केही धारण गर्छन् न गराउँछन्। अब विश्वास नभएपछि धारणा पनि गरेनन्, धारणा गराउँदा पनि गराएनन्। यस्ता लाटा बैरा पनि धेरै छन्। बाबा भन्नुभयो जसलाई बाबुको महावाक्यमा विश्वास भएन, समयभित्रै तयार हुनेको मेहनत गरेन, सुनेको नसुने जस्तो गरिदियो, त्यो बहिरो भयो। बाबालाई आफ्नो दिव्य नेत्रले देख्न सकेन, त्यो अन्धो भयो। जसले ज्ञानको व्याख्या गर्न सकेन, ज्ञान सुनाउन सम्झाउन सकेन, त्यो लाटो भयो। अब कतिपय बच्चाहरू यस्ता लाटा, बहिरा, अन्धा, काना हैन, यस्ता पनि धेरै छन् भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ hear no evil, see no evil, talk no evil. उनीहरूले त बाँदरको चित्र देखाउँदछन्, तर यो त मनुष्यको लागि भनिएको हो। मनुष्य यस समयमा बाँदर भन्दा पनि बिग्रेका छन्, हैन। शिव बाबा भन्नुहुन्छ नराम्रो नहेर, नबोल, नसुन, नराम्रोतर्फ आफ्नो मन बुद्धिलाई नलैजाऊ। तर यस समयमा मनुष्य बाँदर भन्दा पनि बिग्रिएका छन्, बसेर नारदको कथा पनि बनाएका छन्। उनलाई भने आफ्नो अनुहार त हेर, तिमी भित्र 5 विकार छैनन्। जसरी साक्षात्कार हुन्छ, हनुमानको पनि साक्षात्कार हुन्छ नि। बाबा भन्नुहुन्छ कल्प कल्प यो हुन्छ। सतयुगमा यी कुनै पनि कुरा हुँदैनन्, यो पुरानो दुनियाँ नै समाप्त हुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूले बुझ्दछन्, कल्प पहिला पनि हामीले यो राज्य गरेका थियौँ, हैन। जो कल्प पहिलाको देव आत्मा हो, जो पक्का निश्चय बुद्धिवाला ब्राह्मण बच्चा हो, उसले नै परमात्माले भन्नुभएको सबै ज्ञानको रहस्यलाई बुझ्न सक्छन्, बाँकी सबैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब दैवी गुण धारण गर, कुनै अनुचित काम नगर। स्तुति निन्दा सबैमा धैर्य धारण गर्नु छ, क्रोध गर्नु हुँदैन। तिमी कति श्रेष्ठ विद्यार्थी हौ, तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ, उहाँले डाइरेक्ट पढाइरहनु भएको छ। फेरि पनि कति बच्चाहरूले बिर्सिन्छन्। निराकार परमात्मा धरतीमा आएर टिचरको रूपमा हामीलाई पढाइरहनु भएको छ, तर हामी कति बच्चाहरूले बाबाले पढाएको पढाइलाई बिर्सिदिन्छौँ, किनकि बाबाको तन त साधारण छ नि। बाबा भन्नुहुन्छ देहधारीलाई देख्यौ भने तिमी त्यति माथि उठ्न सक्दैनौ, आत्मालाई देख। शरीरधारी कसैलाई पनि नहेर, शरीरधारीलाई देख्यौ भने तिमी उन्नति गर्न सक्दैनौ, आत्माको शक्ति पुरा भर्न सक्दैनौ। त्यसैले आत्मालाई नै देख। आत्मा यहाँ भिरकुटीको बीचमा रहन्छ, आत्माले सुनेर शिर हल्लाउँछ। सदैव आत्मासँग कुरा गर। तिमी आत्मा यो शरीर रूपी तख्तमा बसेका छौ। तिमी तमो प्रधान थियौ, अब सतो प्रधान बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा देहको भान छुट्छ। आफूलाई पनि आत्मा सम्झ। भिरकुटीको मध्य भागमा ज्योति स्वरूप आत्माको अनुभव गरिराख। दोस्रो व्यक्तिलाई पनि आत्माकै नजरले हेर। आधा कल्पको देह अभिमान रहेको छ। यस समयमा सबै देह अभिमानी छन्। यो कलियुगी समयमा संसारमा सबै मानिसहरू देहकै अभिमानमा जीवनयापन गरिरहेका छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आत्माले नै सबै कुरा धारण गर्छ, पिउने सबै कुरा आत्माले गर्छ। बाबालाई त अभोक्ता भनिन्छ, उहाँ निराकार हुनुहुन्छ। यी शरीरधारीले सबै कुरा गर्छन्। उहाँले खाने पिउने केही गर्नुहुन्न, अभोक्ता हुनुहुन्छ। आत्मा जब शरीरमा प्रवेश गर्छ तब शरीरका कर्म इन्द्रियहरूबाट खाने पिउने कर्म गर्ने यी सबै आत्माले गर्दछ। तर निराकार शिव बाबाको आफ्नो शरीर छैन, त्यसैले शिव बाबाले कहिले पनि खाने पिउने काम गर्नुहुन्न, उहाँ अभोक्ता हुनुहुन्छ। त्यसैले त्यसको फेरि उनीहरू बसेर नक्कल गर्दछन्, कति मानिसहरूलाई ठग्दछन्। तिम्रो बुद्धिमा अहिले सारा ज्ञान छ। कल्प पहिला जसले बुझेका थिए उनीहरूले नै बुझ्दछन्। बाबा भन्नुहुन्छ मैले नै कल्प कल्प आएर तिमीलाई पढाउँछु र साक्षी भएर हेर्छु। नम्बरवार पुरुषार्थ अनुसार जसले पढेको थियो उसैले पढ्दछ, समय लाग्छ। बाबुले हामीलाई दिनुभयो शिक्षा, तर त्यसले जीवनमा पुरा धारण गर्नको लागि समय लाग्छ। भन्दछन् कलियुग अझै 40,000 वर्ष बाँकी छ, त्यसैले घोर अन्धकारमा छन् नि, यसलाई अज्ञान अन्धकार भनिन्छ। भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। शिवबाबा भन्नुहुन्छ कलियुग थोरै समय मात्र छ, शेष मात्र बाँकी रहेको छ। तर शास्त्रमा लेखियो कि कलियुग अझै 40,000 वर्ष बाँकी छ। बाबा भन्नुहुन्छ भक्तिमा र ज्ञानमा धेरै फरक छ, रात दिनको फरक छ। यो पनि बुझ्ने कुरा हो। बच्चाहरू धेरै खुसीमा डुबिरहनु पर्छ। तिम्रो लागि सबै कुरा छ, कुनै चाहना छैन। थाहा छ, कल्प पहिला जस्तै हाम्रा सबै कामनाहरू पुरा हुन्छन्, त्यसैले पेट भरिएको छ। जसलाई ज्ञान छैन उनीहरूको कहाँ पेट भरिन्छ र? भनिन्छ खुसी जस्तो खुराक छैन। जन्म जन्मान्तरको राज्य भाग्य मिल्छ। दास दासी बन्नेहरूलाई त्यति खुसी हुँदैन। पुरा महावीर बन्नु छ, मायाले हल्लाउन नसकोस्। बाबा भन्नुहुन्छ जो दास दासी बन्नेवाला बच्चाहरू हुन्, आत्माहरू हुन्, उनीहरूलाई बाबाले भनेको जस्तो खुसी हुँदैन। र जो महावीर छ, जो योगयुक्त योगी छ, ऊ धेरै खुस रहन्छ। उसलाई मायाले हल्लाउन सक्दैन, पाँच विकारले उसलाई दुःख दिन सक्दैन। बाबा भन्नुहुन्छ आँखाको धेरै सम्हाल गर्नुपर्छ, विकारी दृष्टि नजाओस्। स्त्रीलाई हेर्दा चञ्चल हुन्छन्। अरे तिमी त भाइ बहिनी कुमार कुमारी हौ नि, फेरि कर्म इन्द्रियहरूले किन चञ्चलता गर्छन्? ठुला ठुला लखपति करोडपतिलाई पनि मायाले खतम गरिदिन्छ। शिवबाबा भन्नुहुन्छ हैन, स्त्री पुरुषको भानमा आयौ भने, तिमीले शरीरलाई देख्यौ भने तिम्रा कर्म इन्द्रियहरू चञ्चल हुन्छन्। तसर्थ सधैँभरि सम्झ, हामी एउटै पिताका सन्तान, आपसमा भाइ बहिनी हौँ, ब्रह्माका छोरा छोरी कुमार कुमारीहरू हौँ। त्यसैले हामीलाई यो विकारले दुःख दिन सक्दैन। यदि आत्मिक भावमा अलौकिक नातामा रह्यौ भने तिमी विजय प्राप्त गर्न सक्छौ। यदि शरीरको भानमा रह्यौ भने मायाले तिमीलाई धेरै धोका दिन्छ। संसारमा पनि ठुला ठुला विद्वान धनवानलाई पनि यही विकारले दुःख दिइरहेको छ। गरिबहरूलाई पनि मायाले एकदमै मारिदिन्छ। फेरि भन्दछन् बाबा मैले धक्का खाएँ। अरे 10 वर्षपछि पनि हार खायौ। अब कति बच्चाहरू 10 वर्षसम्म 15 वर्षसम्म मर्यादामा चलेछन् अनि धेरै लामो समयपछि गएर विकारमा फसेछन्। उनीहरूले भने बाबा हामीले हार खायौँ। बाबा भन्नुहुन्छ यति लामो समय बाबाको बनेर पनि फेरि गिर्यौ, अब त गिरेर पातालमा पुग्यौ। भित्रभित्रै बुझेका छन् यिनको अवस्था कस्तो छ। कोही कोहीले त धेरै राम्रो सेवा गर्छन्। कन्याहरूले पनि भीष्म पितामह आदिलाई बाण हानेका हुन् नि। गीतामा थोर बहुत छ, यो त हो नै भगवानुवाच। यदि श्रीकृष्ण भगवानले गीता सुनाउनु भएको भए फेरि किन यसो भन्नुहुन्थ्यो, म जो छु जस्तो छु कोही बिरलैले जान्दछन्। श्रीकृष्ण यहाँ हुनुभएको भए त थाहा छैन के गरिदिन्थे। श्रीकृष्णको शरीर त हुन्छ नि सतयुगमा। अब एकातर्फ गीतामा लेखियो ज्ञान दिनेवाला श्रीकृष्ण हुनुहुन्छ, फेरि त्यही गीतामा लेखियो म जो छु जस्तो छु जहाँ छु जुन स्वरूपमा छु मलाई चिन्नेवाला एक दुई एकदम थोरैले मात्र मलाई चिन्दछन् भनेर लेखियो। यदि भगवान श्रीकृष्णको शरीर श्रीकृष्णको स्वरूपमै हुनुहुन्थ्यो भने श्रीकृष्णलाई त सबैले सजिलै चिन्दछन्। तर यस्तो किन लेखियो त? किनकि यो गीताको ज्ञान दिनेवाला हुनुहुन्छ निराकार शिव, जसलाई जो कोहीले चिन्न सक्दैन हैन। यो जान्दैनन् श्रीकृष्णको धेरै जन्मको अन्त्यको शरीरमा म प्रवेश गर्छु। पहिलो नम्बरको शरीर थियो श्रीकृष्णको, 84औं नम्बरको शरीर थियो दादा लेखराजको, र त्यही शरीर आत्मा एउटै, शरीर अलग अलग, पहिलो शरीरको र अन्त शरीरको। यो धेरै रहस्यमय कुरा छ। र श्रीकृष्णको आत्माको अन्तिम शरीरमा नै म प्रवेश गरेर फेरि राजयोग सिकाउँछु। बाबा भन्नुहुन्छ श्रीकृष्णको अगाडि त तुरुन्तै सबै भागेर आउँछन्। पोप आदि आयो भने गएर कति झुन्ड जम्मा हुन्छन्। मानिसहरूले यो कहाँ बुझ्दछन् र यस समयमा सबै पतित तमोप्रधान छन्।
कहीँ पोप आयो भने त्यहाँ लाखौँ मानिसहरू झुमिन्छन्। यदि कोही व्यक्ति, कुनै ठुलो व्यक्ति आयो भने पनि त्यहाँ मानिसहरूको भिड हुन्छ। यदि श्रीकृष्ण यो धरतीमा आउने हो भने त अझ कति ठुलो भिड हुन्थ्यो होला। तर परमात्मा निराकार धरतीमा आइसक्नुभयो, चिन्न नसकेको कारणले त्यहाँ भिड छैन। मानिसले यो बुझे छैन कि कलियुगमा जो छ तमो प्रधान छ, यो पनि मानिसले बुझ्न सकेको छैन। भन्दछन् पनि हे पतित पावन आउनुहोस्, तर बुझ्दैनन् हामी पतित छौँ। बच्चाहरूलाई बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबाको बुद्धि त सबै सेन्टरका अनन्य बच्चाहरूतिर जान्छ। भले बाबा परमधाम निवासी हुनुहुन्छ, तर जति पनि विश्वभर बाबाका सेन्टरहरू छन् त्यस सेन्टरमा ज्ञान सुन्न आउने बाबाका बच्चाहरू छन्। सबै बच्चाहरूमध्येबाट जो श्रीमतमा चल्ने आज्ञाकारी वफादार अनन्य बच्चा छ उसलाई बाबाले हर हमेसा हेरिरहनुहुन्छ। चारैतर्फका संसारभरि फैलिएर अलग अलग स्थानमा सेवा गरिरहेका बच्चाहरूलाई बाबाले हेर्नुहुन्छ। धेरै अनन्य बच्चाहरू यहाँ आएपछि मात्रै फेरि म फेरि यहाँ देख्छु, नत्र बाहिर बच्चाहरूलाई याद गर्नुपर्छ। उनीहरूको अगाडि ज्ञान डान्स गर्छु। बहुमत ज्ञानी आत्मा भयो भने मजा पनि आउँछ, नत्र बच्चीहरूमाथि कति अत्याचार हुन्छन्, कल्प कल्प सहन गर्नुपर्छ। ज्ञानमा आएपछि फेरि भक्ति पनि छुट्छ। घरमा मानव मन्दिर हुन्छ, स्त्री पुरुष दुवैले भक्ति गर्छन्। स्त्रीलाई ज्ञानको लत लाग्यो र भक्ति छोडिदिन्छन् भने कति हङ्गामा हुन्छ। विकारमा पनि गएनन्, शास्त्र आदि पनि पढिनन् भने झगडा हुन्छ नि। यसमा विघ्न धेरै पर्छन्। अब ज्ञान सुनेर बाबालाई चिनिसकेपछि भक्तिको इच्छा घट्यो। पहिला शास्त्र अध्ययन गर्ने, पूजापाठ गर्ने गरिरहेको व्यक्ति यदि बाबुको ज्ञान योगमा जुट्यो भने उसको घरमा कति हङ्गामा हुन्छ, कति लडाइँ झगडा हुन्छ। बाबु भन्नुहुन्छ यो विघ्न हर कल्प पर्छ, त्यसमा पनि बच्चीहरूलाई धेरै सहन गर्नुपर्छ। यसमा विघ्न धेरै पर्छन्। अरू सत्सङ्गमा जानको लागि रोक्दैनन्। यहाँ पवित्रताको कुरा छ, पुरुष त रहन सक्दैनन्, त्यसैले जङ्गलमा जान्छन्। स्त्रीहरू कहाँ जाउँ? स्त्रीहरूको लागि उनीहरूले सम्झिन्छन् नर्कका द्वार हुन्। बाबा भन्नुहुन्छ यिनीहरू त स्वर्गका द्वार हुन्। श्री बाबा भन्नुभयो, साधु सन्त महात्माले भनिदिए स्त्री जाति नर्कका ढोका हुन्, तर श्री बाबा भन्नुहुन्छ यी स्त्री जाति स्वर्गका ढोका हुन्, यिनीलाई म पवित्र बनाएर स्वर्गको उद्घाटन गर्दछु, स्वर्गको सुरुवात गर्दछु। तिमी बच्चीहरूले अहिले स्वर्ग स्थापन गर्छौ। बाबा भन्नुहुन्छ तिमी बच्चीहरूले नै श्रीमत पालन गरेर पवित्रतालाई जीवनमा धारण गरेर स्वर्गको स्थापन गरिरहेका छौ। यसभन्दा पहिला नर्कका द्वार थियौ, जब विकारमा गइरहन्थ्यौ, कलियुगमा थियौ त साँच्ची नै नर्ककै ढोका थियौ। अहिले स्वर्गको स्थापना हुन्छ। सतयुग हो स्वर्गको द्वार, कलियुग हो नर्कको द्वार। यो समझको कुरा हो। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्दछौ। पवित्र त रहन्छन्, बाँकी ज्ञानको धारणा नम्बरवार हुन्छ। तिमी त त्यहाँबाट निस्केर यहाँ आएर बसेका छौ, तर अब त सम्झाइन्छ गृहस्थ व्यवहारमा रहनु छ। उनीहरूलाई तकलिफ हुन्छ, यहाँ रहनेहरूको लागि त कुनै तकलिफ छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ कमल फुल समान गृहस्थ व्यवहारमा रहेरै, कमल फुल समान गृहस्थ व्यवहारमा रहेरै पवित्र रहने गर। त्यो पनि यो अन्तिम जन्मको कुरा हो। गृहस्थ व्यवहारमा रहँदा आफूलाई आत्मा सम्झ, आत्माले नै सुन्छ, आत्मा नै यो बनेको छ, आत्माले नै जन्म जन्मान्तर भिन्न भिन्न ड्रेस लगाउँदै आएको छ। अब हामी आत्माहरू फर्केर जानु छ, बाबासँग योग लगाउनु छ। मूल कुरा हो यो। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। आत्मा भृकुटीको बीचमा रहन्छ। श्री बाबा हमेसा हामी आत्मालाई नै हेर्नुहुन्छ र आत्मासँग नै कुरा गर्नुहुन्छ।
हामीले पनि आफूलाई आत्मा नै मानेर बाबाको ज्ञानलाई सुन्नुपर्छ। यी अङ्गहरूद्वारा सुन्छु। आत्मा यसमा भएन भने शरीर मुर्दा बन्छ। जब आत्मा शरीरबाट निस्किन्छ त शरीर मुर्दा बन्छ, शरीर पुरा निष्क्रिय हुन्छ। बाबा आएर कति वन्डरफुल ज्ञान दिनुहुन्छ। परमात्मा बाहेक यी कुराहरू कसैले सम्झाउन सक्दैन। सन्यासी आदिले कसैले आत्मालाई कहाँ देख्दछन् र? उनीहरूले त आत्मालाई परमात्मा सम्झन्छन्। अर्को कुरा फेरि भन्दछन्, आत्मामा लेपछेप लाग्दैन, शरीरलाई धुन गङ्गामा जान्छन्। यो बुझ्दैनन् आत्मा नै पतित बन्दछ, आत्माले नै सबै कुरा गर्दछ। बाबा सम्झाउनुहुन्छ, यो नसम्झ हामी फलाना हौँ, यो फलानो हो, होइन, सबै आत्माहरू हुन्। श्री बाबा भन्नुहुन्छ, शारीरिक दृष्टिकोण नराख, यो फलानो हो, यो फलानो हो, म फलानो हो, यसरी नहेर, सम्झ म पनि आत्मा हुँ, यो पनि आत्मा हो, ऊ पनि आत्मा हो। यो संसारमा जति मानिसहरू छन् सबै एक एक आत्मा हुन्। सबै आत्माको घर परमधाम, आत्माको पिता परमात्मा एक हुनुहुन्छ, यसरी सम्झ। जातपातको कुनै भेद हुनु हुँदैन। अब शरीरलाई हेऱ्यौ भने जात धर्म यो भेदभाव आउँछ। यो फलानु धर्मको व्यक्ति, फलानु जातको व्यक्ति, फलानु उमेरको व्यक्ति, यसरी जात धर्ममा भेदभाव आउँछ शरीरको दृष्टिमा। तर आत्मिक भाव राख्यौ भने कुनै पनि भेद तिम्रो मनमा आउँदैन। आफूलाई आत्मा सम्झ। सरकारले कुनै धर्मलाई मान्दैन, यी सबै धर्म त देहका हुन्, तर सबै आत्माहरूका पिता त एउटै हुनुहुन्छ। देख्नु पनि आत्मालाई छ। सबै आत्माहरूको स्वधर्म शान्ति हो। बाबा भन्नुहुन्छ जाति भेद, धर्म भेद, भाषा भेद, प्रान्त भेद, जति पनि भेदहरू छन् यो सबैबाट माथि उठेर अध्यात्मलाई बुझ, आत्माको नजरले हेर। हामी सबै आत्माको पिता एक हुनुहुन्छ र हामी एउटैका सन्तान हौँ। सबै आत्माको स्वधर्म शान्ति हो, यो कुरालाई तिमीले बुझ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जुन कुरा कामको छैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। Hear no evil, see no evil, talk no evil. बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गर्नु छ। अनावश्यक कलियुगी संसारका व्यर्थ कुरालाई नहेर, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नसोच, तर बाबुले जे शिक्षा दिनुभएको छ त्यसलाई धारण गर। दोस्रो पोइन्टमा कुनै पनि हदका चाहना राख्नु छैन, आँखाको धेरै सम्हाल गर्नु छ, विकारी दृष्टि नजाओस्, कुनै पनि कर्म इन्द्रिय चञ्चल नहोस्, खुसीले भरपूर रहनु छ। सदैव आत्मालाई देख, आत्मिक दृष्टिकोण बनाऊ, शरीरलाई नहेर आफ्ना आँखालाई धेरै सम्हाल गर, बाबाको यादमा रहेर खुसीले भरिया। आजको वरदानमा मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजित भव। विस्तार, समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ त्यसरी नै अब मायाको आक्रमण हुनु हुँदैन। माया नमस्कार गर्न आओस्, वार गर्न होइन। माया आइहाल्यो भने पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस्, मानव साक्षी भएर हदको ड्रामा हेरिरहेका छौँ। मायाको जस्तो सुकै विकराल रूप होस्, तिमीले त्यसलाई खेलाउन र खेल सम्झेर हेरेमा धेरै मजा आउनेछ। फेरि त्यसबाट डराउँदैनौ र आत्तिँदैनौ। जुन बच्चाहरूले सदा खेलाडी बनेर साक्षी भावले मायाको खेल हेर्छन् उनीहरू सदा निर्भय वा मायाजित भन्दछन्। स्लोगनमा यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध समीप आउन पनि नसकोस्।
अव्यक्त इशारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत अर्थात् कर्मको अधीन होइन, कर्महरूको परतन्त्र होइन, स्वतन्त्र भएर कर्म इन्द्रियहरूद्वारा कर्म गराऊ। जुन गाइन्छ कर्म गर्न पनि अकर्ता सम्पर्क सम्बन्धमा रहँदा पनि कर्मातीत। के तिम्रो यस्तो स्थिति छ? कुनै पनि लगाव नहोस् र सेवा पनि लगावबाट नहोस्, तर निमित्त भावले होस्। यस अभ्यासबाट सहजै कर्मातीत बन्छौ। मुख्य सारमा थियो मीठे बच्चे, Madhuban holiest of the holy बाबाको घर हो। यहाँ तिमीले कुनै पनि पतितलाई ल्याउन सक्दैनौ। आज विशेष मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिन हो र आज दिनभरि हामीले मौनमा रहेर बाबाको यादमा रहेर बाबा मिलनको गहन अनुभव गर्नेछौँ र बेलुका विशेष बाबा मिलनको अनलाइन पनि मधुबनमा जो चलेको छ त्यसलाई हेर्नेछौँ र आफ्नै स्थानमा रहेर त्यो अनुभवलाई हामी बढाउनेछौँ। अच्छा, ओम शान्ति।